नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। व्यवस्थापिका संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि आज मनोनयन दर्ता हुँदैछ। संसद सचिवालयले निर्वाचन कार्यतालिका सार्वजनिक गर्दै आज बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मनोनयन दर्ता गर्ने समय तोकेको छ। संसद सचिवालयले आजै अपराह्न 4:30 बजे उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्नेछ। संसदमा हाल कायम 595 सदस्य संख्याको बहुमत अर्थात् 298 मत प्राप्त गर्ने व्यक्ति भावी प्रधानमन्त्री बन्नेछन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै नेकपा माओवादी केन्द्रले नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्रीमा उम्मेदवारी दिने तयारी गरेको छ। भोलिसम्ममा चमत्कारिक रूपमा राजनैतिक उथलपुथल नभए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने लगभग पक्का छ। यसैबीच प्रधानमन्त्रीमा उम्मेदवारी दिने नदिने विषयमा निर्णय गर्न एमाले स्थायी समितिको बैठक आज बस्दैछ। बिहान 9 बजेपछि प्रधानमन्त्री निवासमा बस्ने बैठकले उम्मेदवारी दिने भए उम्मेद्वारको टुङ्गो समेत लगाउने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। एमाले उपनेता सुभाष नेङमाङलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने चर्चा छ। त्यस्तै वर्तमान सत्ता गठबन्धनमा कायम रहेका साना दलहरूले भने एमाले उम्मेद्वारलाई समर्थन गर्ने भएका छन्। नेकपा मालेका महासचिव समेत रहेका उपप्रधानमन्त्री सीपी मैनालीले संख्यात्मक हिसाबमा आफूहरूको उम्मेद्वारको औचित्य नहुने भएकाले वर्तमान गठबन्धनलाई कायम राख्दै एमालेको उम्मेद्वारलाई समर्थन गर्ने जानकारी दिनुभयो। व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिको बैठक आज बस्दैछ। सिंहदरबार स्थित समितिको सभाकक्षमा बस्ने बैठकमा सशस्त्र द्वन्द्वकालमा बेपत्ता पारिएकाहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगले हालसम्म गरेका काम कारबाहीका विषयमा छलफल हुनेछ। संक्रमणकालीन न्याय, द्वन्द्वबाट प्रभावित क्षेत्रमा गरिएको पुनर्निर्माण र पुनर्स्थापनाको अवस्था तथा यसको अध्ययनका लागि गठित उपसमितिको सिफारिस सम्बन्धमा पनि बैठकमा छलफल हुने समितिले जनाएको छ। बैठक अहिले 8:30 बजे सुरु हुनेछ। प्रस्तावित राजदूतको संसदीय सुनवाई आज सुरु हुँदैछ। विभिन्न 22 मुलुकका लागि सिफारिस मध्ये संसदीय सुनवाई विशेष समितिले आज 4 जनालाई बोलाएको छ। समितिको हिजो बसेको बैठकले राजदूतका लागि सिफारिस भएका 8 मध्ये 4 जनालाई बोलाएको हो। पाकिस्तानका लागि सिफारिस सेवा लम्साल अधिकारी, ब्राजिलका लागि सिफारिस ताराप्रसाद पोखरेल, संयुक्त राष्ट्रसङ्घीय कार्यालय भियनाका लागि प्रकाश कुमार सुवेदी र संयुक्त अधिराज्यका लागि सिफारिस दुर्गाबहादुर सुवेदीलाई समितिले आज बोलाएको हो। उनीहरू विरुद्धको सुनवाई हुनु पूर्व समितिले उजुरीकर्तासँग सोधपुछ गर्दैछ। समिति स्रोतका अनुसार एउटा संस्थासहित 8 जनाले 9 जना विरुद्ध उजुरी दिए पनि एकजना मात्र सम्पर्कमा आएका छन्। संयुक्त अधिराज्यका लागि राजदूत सिफारिस सुवेदी विरुद्ध उजुरी दिनेलाई सोधपुछका लागि बोलाइएको एक सदस्यले जानकारी दिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पहिरोका कारण अवरुद्ध रसुवागढी नाका एक सातापछि सुचारू भएको छ। गत मंगलबार खसेको पहिरोले पासाङ लामो मार्गको त्रिशुली स्याफ्रु र स्याफ्रु रसुवागढी सडक खण्ड अवरुद्ध भएपछि सो नाका बन्द थियो। नाका खुलेसँगै नियमित जसो चीनको केरुङतर्फ जाने र नेपाल आउने कन्टेनर आवत जावत गर्न थालेको व्यापारीहरूले बताएका छन्। नाका खुले लगत्तै मुस्ताङका लागि खाद्यान्न बोकेर गएका मालवाहक गाडी चीनको केरुङ पुगेका छन्। चीनको बाटो हुँदै 100वटा गाडी खाद्यान्न, चामल, तेल र सुक्खा खानेकुरा लिएर मुस्ताङ गएका हुन्। सो नाका हुँदै जुत्ता, चप्पल, जलविद्युतका सामान, झोला, इलेक्ट्रोनिक सामान, तयारी पोसाक लगायतका सामान नेपाल आयात हुने गरेका छन्। यस सिजनको ग्रीष्मकालीन ओलम्पिकमा नेपालकी पौडीबाज गौरीका सिंह सबैभन्दा कान्छी खेलाडी बन्ने भएकी छन्। रियो ओलम्पिकको आधिकारिक समाचार एजेन्सीका अनुसार खेलमा सहभागी 10,000 बढी खेलाडीमध्ये गौरीका सबैभन्दा कान्छी खेलाडी बन्नेछन्। उनको हालको उमेर 13 वर्ष छ। उनले 100 मिटर ब्याक स्ट्रोक र फ्री स्टाइलमा नेपालको प्रतिनिधित्व गर्नेछन्। रियो ओलम्पिकमा उनले आगामी अगस्त 7 मा प्रतिस्पर्धा गर्नेछन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।